नमस्कार स्वीकार्नुहोस्। र एउटा मैले सानो कुरा र एउटा जनताको भावनालाई केही राख्न गइरहेको छु, सानो कुरा राख्न गइरहेको छु। यो कोहलपुर नगरपालिकाभित्र 11मा रहने शान्तिनगरभित्रको त्यहाँका जनताहरूको नागरिकताको र बसेसराई दर्ता पनि भएको छैन वा गाविस या वार्डमा, अनि र त्यहाँको मृत्यु दर्ता पनि छैन र जन्मेको जन्म दर्ता पनि छैन। त्यहाँको उसको मानिसको नागरिकको मरेको मृत्यु दर्ता पनि छैन, जन्मेको जन्म दर्ता पनि छैन र राज्यले पाउने सेवा सुविधाहरू सबै वञ्चित छ। यसमा अलिकति ध्यान जाओस् भन्ने मेरो आग्रह हो।
भने संघीय संरचनामा राजनीतिक दल र नागरिक समाजको भूमिका विषयक यो संवाद कार्यक्रममा मैले आफ्ना केही शब्दहरू राख्न चाहन्छु। किनभनेपछि हामीले 62-63 को जनआन्दोलनलाई सफल पार्नका लागि यही नागरिक समाज र यही राजनीतिक दलले त्यसलाई सफल पारेर आज हामीले 2072 सालको एउटा नयाँ संविधान पाएका छौँ। यो नयाँ संविधानमा हामीले मूलभूत रूपमा हेर्दाखेरि त्यो संविधानमा त्यसका विषयवस्तुहरू अथवा नागरिक सम्बन्ध एउटा नागरिकसँग जोडेका प्रत्यक्ष कतिपय अधिकारहरू एकदमै राम्रा पनि छन् र ती अधिकारलाई एउटा हाम्रो नागरिक एउटा दूरदराजमा भएका नागरिकहरूका लागि कार्यान्वयन गर्न सक्ने कि नसक्ने भन्ने कुरा आज त्यो सङ्क्रमण कालमा रहेको छ। र संविधानमा एउटा व्यवस्था भएका विभिन्न अधिकार राम्रा छन्, तर त्यसलाई स्थानीय लेभलमा कार्यान्वयन गरेर नेपाली जनताले आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निमित्त त्यो अधिकार प्रत्याभूति गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू आज हामी त्यो दुविधामा रहिरहेको अवस्था छ। त्यसलाई एउटा संस्थागत रूपमा विकास गर्नका लागि हाम्रा एउटा सङ्घ र प्रदेश र स्थानीय निकाय छन्। त्यो स्थानीय निकायबाट हामीले त्यस्ता अधिकारहरू पाउन सक्ने कि नसक्ने भन्ने कुरा तपाईँ हामी राजनीतिक दल र नागरिक समाजले आज त्यो भूमिका खेल्नुपर्नेछ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने हामीले आज यो सङ्घीय संरचनामा भन्न गइरहँदाखेरि यो राज्यबाट आज हामी सम्पूर्ण नागरिकहरूले पाउने सेवा सुविधा पहुँचका हिसाबले समान हो भनिरहेका छौँ, तर पनि पहुँच र यो भन अवसरलाई आज हामीले जनप्रतिनिधिहरूले भन्नुहुन्छ हामी चुनावको बेला सम्पूर्ण नागरिकलाई समान हिसाबले हेर्छौँ भन्नुहुन्छ, तर जब उहाँहरू निर्वाचित भएर जानुहुन्छ उहाँहरूको हरेक दृष्टिकोणबाट जनता र नागरिकप्रति हेर्ने दृष्टिकोण फरक भइरहेको छ। त्यो हामीले विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता छ। किन भन्दाखेरि हामी जस्ता कैयौँ युवाहरू, कैयौँ नागरिकहरू आज हामीलाई स्थानीय निकायको सरकारले हामीलाई सेवा सुविधा दिन्छ भनिरहँदाखेरि स्थानीय लगायत प्रदेश सङ्घमाबाटै त्योबाट पनि हामीले पाउने अधिकारहरूमा हामी आज वञ्चित भइरहेको अवस्था छ, जसले कि एक किसिमले एउटा आफ्नो आसेपासेहरूलाई मात्र त्यो भन्नाले सेवा सुविधामा बढी एउटा सामेल गरिरहेको हामीले त्यो पाएका छौँ। हामी जस्ता नागरिकहरूले दूरदराजमा भइरहेको नागरिकहरूले पाउने सेवा सुविधाहरूमा वञ्चित गरिरहेको छ। अधिकारमा त उहाँहरूले कटौती गर्न सक्नुहुन्न, त्यो अधिकार त राज्यले दिएको अधिकारलाई सबैले कानुन सम्मत रूपमा हामीले त्यो पाउनुपर्ने हुन्छ। तर पनि सेवा सुविधाका सन्दर्भमा हाम्रा तिनी अधिकारलाई संरक्षण गर्नका लागि राजनीतिक दल र यो नागरिक समाजले कुनै पनि दल व्यक्तिगत रूपमा नभएर समग्र जनताका निमित्त आफ्नो भूमिकाहरू निर्वाह गर्न सक्यो भने पक्कै पनि एउटा सङ्घीय संरचनामा हामीले एउटा सफल पाउन सक्छौँ।
सङ्घ संस्थाबाट र विभिन्न वडाबाट अध्यक्षज्यूहरू आउनुभएको छ, विभिन्न हाम्रो अग्रज दाजुभाइहरू, उहाँहरूबाट मन्थन गरेर निस्किएका कुरालाई यो राज्यले गरेका कुराहरूमा हाम्रो यो समाजले जुन भूमिका हामीले चाहिँ राजनीतिक दलबाट हामीले चाहिँ यहाँ निर्वाचित हुँदाखेरि जनताबाट भोट दिएर हामीले राजनीतिक दललाई हामीले चाहिँ जुन पठाएका हुन्छौँ, उहाँहरूले गर्ने कामहरू कर्तव्यहरू यहीँ हाम्रो गाउँबाट पहिला हाम्रो सुरुवात हो, त्यसपछि जिल्ला, जिल्लाबाट केन्द्रबाट जान बल्ल हामीले पाउने हो।